सन्दर्भ आफ्नै गाउँ अनि सहरको, शान्ति पाउनु त हाम्रो अधुरो रहर भो। बुद्धको देश तर अशान्ति फैलँदैछ, हिंसा र अत्याचारले देशको रूप बदल्दैछ। यो कसैलाई छैन चिन्ता, सिङ्गो देश नै आज तनावमा डुब्दा। नेता छन् व्यस्त गाउँदैमा भाषण, जनतालाई छैन यहाँ दुई छाकको रासन। बढ्दो छ भाउ अनि बन्द र हडताल, यस्तो हुँदा पनि चुपचाप छ सरकार। पीडित छन् जनता, कसले दिलाउने राहत? आश्वासन मात्र दिने नेताको भाषण। सरकार छ आफ्नै तर छिमेकीको शासन। पेट्रोलको अभाव, लोड सेरिङ उस्तै, जसको सरकार आए पनि समस्या दुरुस्तै। हाम्रो सानो छ देश, हामीलाई सबैले हेप्छ। दिनदिनै छिमेकीले सिमानालाई चेप्छ। सरकार नि उस्तै उल्टै पो झुक्छ। शपथ लिएको भोलिपल्टै किन दिल्ली पुग्छ? शपथ लिएको भोलिपल्टै किन दिल्ली पुग्छ? धेरै कठिन छ बुझ्नलाई राजनीतिको खेल, साँचो कुरा बोल्नेलाई यहाँ उपहार हो जेल। रमेश परसाई होस् या रवि लामिछाने, सामाजिक सञ्जालमा भाइरल हुने सबको खुट्टा ताने। अघि बढ्ने बाटोमा लाए अनेक थरी बाधा, सपोर्ट गर्ने भन्दा आए धम्की दिने ज्यादा। पारो तात्न थाल्यो नेताको बोली सुन्दा, घरको ढोका फोड्न आउँछन् त्यही नेताका गुन्डा। गुलामी छन् नेता अझै छिमेकी राष्ट्रको, यिनको नसाभित्र बग्छ रगत अझै भ्रष्टको। यिनको बोली मात्र चिप्लो, व्यवहार भने तुच्छ। टुक्रा टुक्रा पारी देशलाई बेच्दैछन् छुटुक्क। छल अनि कपट, लाखौं खर्च गरी हुन्छ दलालीको स्वागत। भ्रमणको नाम गरी हाम्रो नेपाल छिर्छन्, ए नेतालाई हतियार बनाई देशको सीमा चिर्छन्। नेता छन् मक्खर, सम्हाल्दैमा पिठो, यस्तो नेताको अन्त्य गर्नुपर्छ छिटो, नत्र अन्याय अत्याचार अझै धेरै बढ्छ। एक दिन म्यापबाटै नेपालको नक्सा पनि हट्छ। यो सन्दर्भ आफ्नै गाउँ अनि सहरको, शान्ति पाउनु त हाम्रो अधुरो रहर भो। बुद्धको देश तर अशान्ति फैलँदैछ, हिंसा र अत्याचारले देशको रूप बदल्दैछ।